हिजो भारत सरकारले बजेट प्लेस गरियो, जुन बजेटमा हामीले सम्पूर्ण विस्तृत जानकारी हेऱ्यौँ। तर दुर्भाग्यको कुरो कि राजु विष्टजी जसले यसपालि पनि भोट 4 लाख मार्जिनले जितेर गए, यो बजेटमा दार्जिलिङ लोकसभा क्षेत्रको निम्ति र दार्जिलिङ पहाडको निम्ति कुनै एउटा प्याकेज राखिएन अनि साथसाथै दार्जिलिङ पहाडको लागि पनि कुनै राखिएन। र गत हप्ता मात्र एचआरडीका माननीय मन्त्रीसँग श्री राजु विष्टजीको भेटघाटको एउटा हामीले समाचार पत्रद्वारा पढ्न पायौँ। उहाँले सेन्ट्रल युनिभर्सिटीको कुरा पनि गर्नुभएको थियो र यो सेन्ट्रल युनिभर्सिटी केन्द्र सरकारले दिन्छ भन्ने कुरा पनि आएको थियो। तर हिजोको बजेटमा सेन्ट्रल युनिभर्सिटीको पनि कुनै कुरो आएन। साथसाथै भारतको 17वटा पर्यटन स्थललाई, टुरिस्ट डेस्टिनेसनलाई वर्ल्ड वाइड संसारभरि यसलाई फैलाएर लानको निम्ति प्रोजेक्टहरू पनि राखियो र यसै पनि दार्जिलिङ पहाड सौन्दर्यको खानी भएको जग्गा हो अनि यसलाई वर्ल्ड वाइड दार्जिलिङ एउटा प्रसिद्ध छ टुरिज्म सेक्टरमा र 17वटा डेस्टिनेसन, टुरिस्ट डेस्टिनेसनमा जुन प्रकारले केन्द्र सरकारले त्यहाँनिर प्रोजेक्ट हाले त्यसमा दार्जिलिङ आएन र हामी एकदमै दुखी छौँ। केन्द्र सरकारले एउटा सानि आमाको व्यवहार गरिरहेको छ। 2009मा पनि भारतीय जनता पार्टीले यहाँबाट जितेर गए, 2014मा जितेर गए, 2019मा जितेर गए तापनि केवल भारतीय जनता पार्टी पहाडको, गोर्खा जातिको र यस क्षेत्रको भोटको समयमा एउटा इमोसनल सब्जेक्टहरूलाई लिएर भोट जितेर जान्छन्, तर 5 वर्ष भने आफ्नो कार्यकालमा केही गरिदिँदैन। र यो पहिलो 2005को 5 वर्षमा पनि केही गरिएन, 2014को 5 वर्षमा पनि केही गरिएन र आज 2016को सुरुवातमै बजेट सेसनमा यो प्रकारको तिरस्कृत गर्नु, हेलाहोचो गर्नु एकदमै दुर्भाग्यपूर्ण भइरहेको छ। र भारतीय जनता पार्टीले केवल हामीलाई भोटको मेसिन मात्रै बनाएको छ र उनीहरूको स्वार्थपूर्ति भएपछि हामीलाई फर्केर पनि हेर्दैन र यसको प्रमाण हिजोको बजेटले पाउँछौँ हामी।